उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबारमा निर्माणाधीन संघीय संसद भवनलाई समयमै सम्पन्न गर्ने विषयमा ठेकेदारले हल्का रूपले लिएको बताएका छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उनले समयमा नसकिने म्याद थप भइहाल्छ नि भन्दै ठेकेदारले हल्का रूपमा लिएको गुनासो गरेका हुन्। मन्त्री सिंहले पटक पटक म्याद थप गर्दा पनि अहिलेसम्म 86% भौतिक प्रगति भएको बताउँदै त्यसलाई 100%मा लैजान आफूहरू गम्भीर रहेको बताए।
अब कुरा के हो भन्दाखेरि अब सुरु भयो, ठेक्कामा गयो, अब पटक पटक चाहिँ म्याद थप गर्यो। अब चाहिँ यो प्रगतिको उसमा चाहिँ हामीले चाहिँ देखेका छौँ, यो कति यो 86 कति फिजिकल भएको छ भनेर चाहिँ आएको छ। अब त्यो बाँकी भएको 86 त भयो। अब 86बाट 100 पुऱ्याउनुको लागि अब हामीले चाहिँ के के गर्दाखेरि हुन्छ?
मन्त्री सिंहले पछिल्लो पटक थपिएको म्याद नै अन्तिम म्याद हुने गरी आफूहरू गम्भीर रहेको बताए। ठेकेदार जिम्मेवारी नभए कानुनी प्रावधान अनुसार अगाडि बढ्ने कुरामा हिचकिचाहट नगर्ने चेतावनी उनको छ। मन्त्रीसँगको छलफलपछि समितिले संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन हुने परिस्थिति निर्माण गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ।
चाहिँ अहिले जुन परिस्थिति छ, हाम्रो स्पिरिट चाहिँ कम्तीमा आउने हिउँदे अधिवेशनमा चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँ नयाँ संसद भवनमा चाहिँ सञ्चालन हुने परिस्थिति बन्नुपर्छ भन्ने चाहिँ हाम्रो स्पिरिट हो।
समितिले आगामी हिउँदे अधिवेशनमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नयाँ संसद भवनमा सञ्चालन हुनुपर्ने जनाएको हो। प्रविधि जडान र इन्टेरियर कार्यको सचिवालयका सम्बन्धित अधिकारीहरूसँग निरन्तर समन्वय र तोकिएको समयमा काम हुने गरी त्यसको अनुगमन गर्न समेत समितिले भनेको छ।